घरेलु कामदारको विषय मात्रै होइन, क्षमतावान चाहिँ नि हामीले स्किल वर्कर चाहिँ हामीले पठाउन नसक्दाखेरि हाम्रो वैदेशिक रोजगार व्यवसाय चाहिँ धराशायी भयो। अहिले हजुरहरूलाई थाहा छँदैछ, अहिले चाहिँ नि 9 खर्ब चाहिँ विप्रेषण आउने, अहिले 7 खर्ब भने धेरै घटिरहेको छ। यो चाहिँ अहिले चाहिँ नि विदेशी मुद्रा सञ्चित घट्नु, हाम्रो इकोनोमीको चाहिँ नि डाउन साइजिङ हुनुमा चाहिँ यही विप्रेषण नै प्रमुख आधार देखिएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारीलाई नै हामीले चाहिँ नि प्रश्रय दिनुपर्छ र क्यापेबल मेन पावर चाहिँ हामीले पठाउनुपर्छ, प्रोफेसनल मेन पावरहरू पठाउनुपर्छ। डक्टर, इन्जिनियर तयार गरेर, नर्सहरू तयार गरेर, सिकर्मी, डकर्मी 3 महिना, 6 महिना, 2 महिनाको तालिमहरू दिएर हामीले पठाउनुपर्छ। यहाँ त हजुर कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ नि हामीले प्लम्बर भनेर चाहिँ नि यसो 2 दिन एउटा कसैले सर्टिफिकेट बनाएर पठाइदिन्छौँ, उहाँ त्यो डिमान्ड गर्ने कम्पनीले प्लम्बरै भनेर वेट गरेर हुन्छ, तर त्यहाँ काम गर्दाखेरि उसले काम गर्न त्यो सक्दैन त्यसले, हैन। अनि त्यसपछि त्यसले स्यालेरी घट्छ, त्यो अर्को ठाउँमा काम गर्छ, हैन। अनि त्यसपछि त्यसलाई डिप्रेसन हुन्छ, अनि त्यो खालको परिस्थिति पनि भएको हुनाले हामी मन्त्रालयले चाहिँ अब सातै प्रदेशमा यो चाहिँ ट्रेनिङ सेन्टरहरू इस्टाब्लिस गर्नुपर्छ भनेर त्यो हिसाबमा पनि हामी लागिरहेछौँ। भिजिट भिसा जुन भन्ने छ, यो चाहिँ अहिले चाहिँ कस्तो भयो भने एकदमै इलिगल हिसाबमा चाहिँ गयो यो, हैन। जस्तो ट्राभल एजेन्सीहरू, मेन पावरहरूले पनि भिजिट भिसा चाहिँ दिने र मान्छेलाई श्रीलङ्का, इन्डिया अथवा अरू कुनै मुलुकबाट चाहिँ लैजाने र बितारा पार्ने अवस्था चाहिँ देखियो। जस्तै अस्ति भर्खरै ग्रिसमा चाहिँ भएको घटना होस् अथवा चाहिँ नि अरू अरू ठाउँहरूमा भएको घटना होस्, त्यो कारणले गर्दाखेरि म के नम्र निवेदन गर्न चाहन्छु भन्दाखेरि यो भिजिट भिसालाई व्यवस्थित गर्ने सन्दर्भमा यससँग सम्बन्धित निकायहरू, हाम्रो नेपाल सरकारकै निकायहरू जस्तै गृह मन्त्रालय, अध्यागमन, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, त्यसपछि पर्यटन, हामी श्रम, यो निकायका उच्च पदाधिकारीहरू र यहाँ मान्यज्यूहरू हामी यहाँ बसेर चाहिँ यो भिजिट भिसामा देखिएको विकृति र विसङ्गतिलाई चाहिँ हटाउनु पर्यो। हजुरको यो चाहिँ के त भन्दाखेरि यो चाहिँ नि भिजिट भिसामा मान्छे जान पाउनुपर्छ, मान्छेले पैसा खर्च गर्छ, एउटा एज ए टुरिस्टको हिसाबमा जानुपर्छ। तर के भने यहाँ टुरिस्ट श्रीमान श्रीमती बनेर जाने अनि त्यसपछि श्रीमतीलाई चाहिँ उता छोडेर अनि लोग्ने फर्किने अनि यस्तो खालको प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने अवस्था पनि देखिएको छ। राम्रो मान्छे एकदम चाहिँ नि भनौँ न इन्कमको हाई स्ट्यान्डर्ड भएको मान्छेले पनि भिजिट गर्न नपाउने, तर त्यो एउटा भनौँ न इलिगल वेबाट चाहिँ मान्छे गइराखेको यो खालको चाहिँ नि अवस्था देखिएको हुनाले यो विषयलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि समितिले अग्रसरता दियोस् भन्ने मेरो हार्दिक निवेदन छ।